बुहारी त आमा भगवान् जस्तै हो नि त, पाएकै हो।
है।
ऊ जस्तो त कसैले पनि पाउँदैन कि म भन्छु होइन, पाउँछन् होला, तर ऊ जस्तो मान्छे चाहिँ कोही छैन भन्छु कि म। जसलाई पनि जसले सोधे पनि कि म त भनिदिन्छु कि। अलि उनीहरूले भन्छ नि त, अब बिहा गरे छैन त्यही पनि बस्छ नि त सँगै, अनि कुरो त आइहाल्छ नि यस्तो यस्तो भनेर। अनि मैले चाहिँ भनिदिन्छु कि उनीहरूलाई, मनिषा जस्तो मान्छे तिमीहरूले कसैले पाउँदैन भनेर। अब त्यो त अब उसले
किन कारण के छ त्यस्तो विशेषता के छ नानीमा?
कसको मनिषाको अब विशेषता त अब खाना राम्रो बनाउँछ। अब होइन यस्तो हो नि त, हामी त अब दाजुभाइ जस्तै दाजुबहिनी जस्तै भयो हुन्छ नि त। उसले मलाई दाइ भन्छ अनि मैले उसलाई मनिषा भन्छु। बुहारीले किन नामले बोला भन्छन् कमेन्टहरूमा। अब हाम्रो त यस्तो छैन कि अरू पहिला त भन्छ नि त जेठा के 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 त्यही होइन,
जेठाजुलाई छुनु
छुन हुँदैन।
त्यो हुँदैन। हाम्रो त अब दिदी दाजु बहिनी जस्तै हो क्या अरे। त्यही भएर म
होइन, म पनि त्यस्तै छु मेरो बुहारीसँग हो।
त्यही भएर अनि हामीलाई त केही लाग्दैन कमेन्टमा। अनि त्यो बुढो बुढोहरूलाई नि पहिला पहिलाको उनीहरूको पहिला पहिलाको सोच भएको मान्छेहरू अब अरू त छैनन्, कोही कोही छन्, कोही कोहीले एक दुईजनाले मात्र भन्छ।
उनीहरू चाहिँ दाजुबहिनी जस्तो छन् कि मिल्छन् कुराहरू पनि जे पनि। मनिषा यस्तो गर न, मनिषा उस्तो गर न भन्छ उसले।
त्यही भएर अनि त्यस्तो लाग्दैन, उनीहरू कमेन्ट सुन्दै हाँस्दै बस्ने। म त पढ्दिनँ कि कमेन्टहरू, आफ्नै भिडियो पनि हेर्दिनँ। अनि यसले भन्छ, भाइले भन्छ मलाई यस्तो यस्तो भयो भन्छ, मम्मीले भन्छ, मलाई थाहा नि हुन्न, आ भन्नेले भन्छ भनिदिन्छु म त।
अनि प्र्याङ्क त मिठो हानेछ नि त होइन?
अँ म त उता बाथरुमतिर गएको थिएँ, अब थाहा नि थिएन। अनि रिस म त प्र्याङ्क गरेँ जस्तो त लाग्थ्यो, सोचेको थिएँ, त्यही भएर हल्का हाँसेको थिएँ। पछि त कुट्न थालेँ। अनि
थाल्यो कि थाल्यो,
यसले भाइले कुटेको थियो नि त मनिषालाई। अनि ए
यसले यसले भनेर देखाउने होइन।
केही हुन देखाउँदा हुन्छ। प्र्याङ्क भयो अनि भाइलाई झन्डै कुटिएको।
अँ कुटे, रियल भएको भए त कुट्थ्यो होला त्यसले नि।
उसले चाहिँ प्र्याङ्क गरे भएर उसले कुटेन।
ए त्यस्तो पर्थ्यो झगडा पर्थ्यो दाजुभाइको?
हाम्रो त यस्तो झगडा त कसको पर्दैन र दाजुभाइहरूमा। अब सँगै बस्यो भने, धेरै घुलेर बस्यो भने झगडा त भइहाल्छ नि जस्तो नि। अब मिलेर मात्र त त्यो भिडियोमा जस्तो त हुँदैन, झगडा त हुन्छ, सबको हुन्छ। त्यही हो, अब दाजुभाइ हो नि त, त्यही भएर मिलिन्छ।
एकैछिनमा झगडा गर्छन्, एकैछिनमा
परेछ कहिले हाना हान परेछ दाजुभाइको?
त्यसरी त परे छैन।
छैन।
पचाक पुचुक।
त्यही हो, मुख हो, मुख हो।
को हो धेरै चुच्चो दुईजनामा?
अब दुईजनै भनौँ, त्यो न न न त्यो छ न म छु, दुईजना उत्तिकै हो।
को हो चुच्चोमा? को धेरै चुच्चो को हो?
भाइले बोलिरहेको हुन्छ, यो अलि धेरै बोल्दैन, यसले भनेको मान्दैन कि अलि। भाइले यस्तो गरौँ न दाइ भन्यो भने यो बच्चा जस्तै हो कि, यसलाई केही उसै छैन, टेन्सनै छैन। अझै नि हामीले कति भनिरहेको हुन्छौँ, अँ तँलाई पिर लाग्दैन भन्यो, के को पिर मम्मी भन्छ।
जे होला देखा जाला हो।
अब पिर गर्दै होइन, पिर त हुन्छ, कसलाई हुँदैन र। पिर गर्दै बस्यो भने त अनि त्यसै त अब उस हुन्छ नि त,
टेन्सन हुन्छ होइन?
झन् टेन्सन थप्यो भने त अनि त्यसै हुन्छ, तपाईँ जस्तै रुँदै बस्ने त अनि।
यत्रो ऋण छ के गर्ने, तँलाई अलिकति पिर लाग्दैन भन्यो भने ए के टेन्सन लिने त नि मम्मी भन्छ, चुप लाएर बस्छ। एकछिन गाली गऱ्यो भने यति लामो चोसो तान्छ। अनि के भन्नु, जति गाली गरे पनि फेरि त्यस्तै हो, फेरि हामीलाई कति पिर लाग्छ, त्यत्रो व्यवहार छ, यसलाई केही मतलबै छैन।